सेवारो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, स्वागत छ मेरो युट्युब च्यानल चौबिसे ब्लगमा। म चाहिँ आज यस्तो खालको दृश्यहरू तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ विशेष गरेर आदरणीय दर्शकवृन्दहरू, यो किवी हो। यो किवी खेतीभित्रको हाम्रो विभिन्न प्रजातिको यो बोट बिरुवादेखि लिएर यहाँ मौरी पालन पनि रहेको छ। सो ठाउँहरू चाहिँ र विभिन्न प्रजातिका बिरुवाहरू चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ विशेष गरेर किवी भनिन्छ। यो चाहिँ हाम्रो कहाँ हो भने फुङलादेन 2408 फुङलादेन स्थित अत्यन्तै यो सुन्दर र ठुलो किवी बगान रहेको छ भने यहाँ चाहिँ मौरी पनि पालन गरिराख्नु भएको छ। हाम्रो विशेष गरेर हाम्रो काकाहरू पर्नुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको यो खेती, यो किसान खेती भनौँ, अब यस्तो रहेको छ। यो मौरी चाहिँ छ कि छैन सम्पूर्ण दर्शकवृन्दहरू, म पक्कै पनि मौरी देखाउने छु। मौरी यहाँ चाहिँ रहेनछ, तैपनि कुनै कुनैमा मौरी हुनसक्छ, म अवश्य पनि देखाउनेछु। यो भर्खरै राखिएको यो गुड हो मौरीको चाहिँ, यो घर घार भन्नुपर्छ होला। यो चाहिँ किवीमा चाहिँ यो विशेष गरेर यस्तो खालको हुन्छ। यो किवी अहिले भर्खर फल्दैछ, अब यो चाहिँ ठुलो हुन्छ सम्पूर्ण दर्शकवृन्दहरू। यो वास्तवमा बर, हाम्रो बर जस्तो पनि देखिन्छ अब, तर यो बर चाहिँ होइन, यो किवी हो। आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले बर भन्ने कुरो त धेरैले देख्नु भएको होला। मैले पनि यो विदेशमा यो सुपर मार्केटहरूमा चाहिँ मैले हेर्दाखेरि मलाई थाहा थिएन पहिला यो किवी हो, यस्तो किवी हुन्छ भनेर। मैले हेर्दाखेरि चाहिँ यो बर, ओहो हाम्रो गाउँतिरको बर कसरी यहाँ ल्याइपुर्याएछ यो विदेशमा, यहाँ त बरको बोट पनि देख्दिनँ, यो कसले खाने रहेछ, हाम्रोमा त बर त खान चाहिँ खाइन्थ्यो तर पनि त्यति त्यो वास्ता हुँदैन थियो, यो कसले किनेर खाने रहेछ, यहाँ पनि खान जान्ने रहेछ भन्ने खालको एउटा उत्सुकता चाहिँ मलाई मेरो मनमा जागिराखेको थियो। तर मलाई ठ्याक्कै यो किवी हो भन्ने कुरो थाहा भएको थिएन। मैले किवी पनि जुन समयमा धेरै अगाडिको कुरा हो, त्यतिखेर मलाई थाहा भएन। तर यहाँ आएपछि म गाउँघरमा धेरै वर्ष पछाडि आइसकेपछि चाहिँ यहाँ थुप्रै साथीहरूले चाहिँ समुदायमा चाहिँ यो किवी खेती चाहिँ गर्नुभएको रहेछ। सो किवी चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मलाई एकजना साथीले देखाउनु भयो। त्यो देखाउँदाखेरि चाहिँ मलाई ठ्याक्कै त्यो विदेश हाम्रो सुपर मार्केटको याद आयो। सुपर मार्केटमा चाहिँ देखिएको जुन किवी चाहिँ मलाई ठ्याक्कै ओहो त्यो त किवी पो रहेछ भन्ने कुरो चाहिँ मलाई भान भएको थियो। तर यस्तो हुँदो रहेछ, तर वास्तवमा त्यो बर होइन रहेछ, किवी रहेछ भन्ने कुरो अत्यन्तै त्यो त्यतिखेर चाहिँ त्यो महँगो पनि पर्थ्यो। त्यो एउटा हाम्रो शरीरलाई चाहिँ अत्यन्तै फाइदाजनक, स्वास्थ्यको लागि चाहिँ एउटा भिटामिन दबाई जस्तै स्वास्थ्यलाई चाहिँ रक्षा गर्ने, वृद्धि गर्ने होइन, अनि शक्ति दिने खालको एउटा यो चाहिँ फल रहेको रहेछ भन्ने कुरो चाहिँ त्यस पछाडि मलाई थाहा भयो। तपाईँहरू जसले थाहा पाउनु भएको छ, थाहा पाउनुहुने साथीहरूको लागि त यो केही नहुन सक्छ यो भिडियो, तर पनि जसले थाहा छैन, देश विदेशमा बस्नुहुने, सहर बजारमा केन्द्रित हुने साथीहरूलाई चाहिँ यो चाहिँ किवी खेती यस्तो गरिँदो रहेछ, किवी चाहिँ यसरी फल्दो रहेछ। र जसले किवी खाइराख्नु भएको छ तर बोट देख्नु भएको छैन, बोट नदेख्नुहुने साथीभाइहरूको लागि चाहिँ बोट यस्तो रहेको छ भन्ने कुरो चाहिँ म देखाउँदै यस्तो फलाम पनि राखिँदो रहेछ। यो फलामको छाक्रा रहेको छ। फलाम यो पिलर रोपेर चाहिँ यति मजबुत तरिकाले यति धेरै लगानीमा चाहिँ निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। यो किसान खेती गर्नुहुने हाम्रो सम्पूर्ण छिमेकी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसरी नै प्रगति गर्दै जानुहोला। हाम्रो किसान हरेक क्षेत्रमा ठाउँमा पुगे पनि हाम्रो सबैभन्दा ठुलो नै कृषि हो। कृषि बिना हामीले हाम्रो शरीर चाहिँ भोकै राख्न सकिँदैन र हामी बाँच्न पनि सकिँदैन। र सानो तिनो ठुलो जे जस्तो भए पनि कृषि खेती कृषि कार्यलाई चाहिँ हामीले भुलेर पनि बिर्सिनु हुँदैन र गर्नु पनि लजाउनु हुँदैन भन्ने म सन्देश दिँदै सम्पूर्ण दर्शकवृन्दहरू, मैले विभिन्न प्रजाति देखाउँछु त मैले पक्कै पनि भनिसकेको छु। तर यहाँ मौरीको घार तपाईँहरूलाई मैले देखाएँ। यहाँ मौरी चाहिँ यहाँ चाहिँ यो चाहिँ मौरी रहेको छ आदरणीय दर्शकवृन्दहरू। यो मौरी हामी मौरी चाहिँ यहाँ उडिराखेको तपाईँहरूले देख्नुभयो कि भएन? यी मौरी चाहिँ यसरी जाँदैछ। यी मौरी यहाँ मौरीको चाका पनि देखिँदो रहेछ, नदेखिँदो रहेछ। यसरी मौरी चाहिँ पस्ने जाने, मौरीले चाहिँ मौरीको खुट्टाबाट चाहिँ हामीले यो चाकामा हाल्ने जुन खाना चाहिँ यहाँ यसरी ल्याएर चाहिँ मौरी बनाइसकेपछि हामीले मौरी चाहिँ हामीले खान पाइन्छ, प्राप्त गर्न सकिन्छ। वास्तवमा हामीले सुनिरहेका छौँ यो मौरी।
विश्वमा यो मौरीको नाश भयो भने, यदि मौरी विश्वमा भएन भने हामी बाँच्नको लागि चाहिँ निकै थोरै सम्भव हुन्छ, कमै सम्भव हुन्छ भन्ने कुरो मैले सुनेको थिएँ। किनभने यो मौरीले चाहिँ हामी बाँच्नको लागि चाहिँ धेरै वातावरणलाई चाहिँ मिलाउने काम गर्दो रहेछ भन्ने कुरो पनि मैले सुनेँ। र अन्य थुप्रै यहाँ तल हाम्रो यो चाहिँ के को बोट हो भन्ने कुरो मलाई ठ्याक्कै थाहा भएन, तर पनि यो के अरे यो अम्बक जस्तो पनि देखिन्छ आदरणीय दर्शकवृन्दहरू। लगायत यहाँ विभिन्न खालको प्रजातिको बोट बिरुवाहरू पक्कै पनि मैले देखाएँ। र यहाँ अलैँची पनि, अलैँची हाम्रो कालो सुन, हाम्रो नेपालको पहाडको कालो सुन पनि रहेको छ। यो अलैँचीको बोट रहेको छ आदरणीय दर्शकवृन्दहरू। यो अलैँची पनि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो बिरुवा हो अथवा खान सकिने एउटा फल हो, एउटा मसलाको रूपमा पनि, दबाईको रूपमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरो जानकारी गराउँदै आदरणीय दर्शकवृन्दहरू, म पुनः फेरि पनि मेरो यो भिडियोलाई चाहिँ हेरिराख्नुहोला। म यस्तै यस्तै खालको नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई अवश्य पनि मेरो युट्युब च्यानलबाट म देखाउने नै छु भन्दै यतिसम्म मेरो भिडियो हेरिदिनु भयो र म यदि मन परेको खण्डमा चाहिँ सब्सक्राइब एन्ड लाइक गरिदिनु होला भन्दै म पुनः फेरि यो किवी देखाउँदै म यो मेरो भिडियोबाट आजको समयबाट चाहिँ म बिदा हुन चाहे। हस्त, धन्यवाद, सेवारो।